हेलो नमस्ते, आज चाहिँ हामी हस्पिटलको ऊभित्र आइसक्यौँ है, बिल्डिङभित्र यहाँनिर होइन। अब यहाँनिर चाहिँ अहिले चाहिँ बिहानको लगभग 4:30 बजे होइन। अब हुन त हाम्रो त्यहाँ माथि टोलीहरू चाहिँ आइसक्नु भएको होला हुन चाहिँ होइन, त्यही पनि अब हामी पनि जाँदैछौँ, हेरौँ कति नम्बरमा परिन्छ आज। उर्मिलाले आज गाजल लगाएको कस्तो देखेछ भनिदिनु त कालीलाई।
राक्षस जस्तो थियो आज। गर्मी भयो।
ल हाम्रो आमा आइसक्नु भएको रहेछ, बा पनि आइसक्नु भएको रहेछ। हेलो दाइ, मर्निङ दाइ। ए हामी त ल 4 नम्बर पुगेछ ल, यतिखेर आइपुग्दा पनि 4 नम्बर रहेछ, ठिकै हो त होइन त? यता हेर त बुढी। ए ल कालीलाई चाहिँ भित्र चाहिँ के ए सिस्टरहरू। आज चाहिँ लगभग घरमै ढिला भइसक्यो जस्तो भइसकेको थियो होइन, त्यही भएर हामी चाहिँ चिया नखाने, दुध चिया नखाने भनेर चाहिँ होइन ब्यान्ड गर्ने भनेर चाहिँ हिँड्यो हो खासमा चाहिँ होइन। तर अब यहाँ हस्पिटल आइपुग्यो होइन, अब लगभग 25 मिनट जति बाँकी छ भित्र हाम्रो सुरु हुन भनौँ न, डायलिसिस सुरु हुनलाई होइन। त्यही भएर चाहिँ अब उर्मिलालाई चाहिँ यहीँ बाहिर गएर भए पनि चिया खानु पऱ्यो अरे भनेर चाहिँ हामी चाहिँ
टोपी किन्नुपर्ने भएछ कि एउटा, कस्तो चिसो भयो टाउको।
चिया खानु। टोपी जहिले हराउँछ होइन, किनेको हो लगभग वर्षमा किनिराखेको हुन्छ, अब हराउँछ जहिले नि।
वर्षमा चारवटा टोपी भन्दै
यहाँ चाहिँ सुतिरहेको हुन्छ दाइहरू पुरै, हेर्नु है त्यस्तो छ हालत, के गर्नु, यसरी सुत्नुपर्छ। बिरामी धेरै आउनु पऱ्यो हस्पिटल होइन, अनि लजमा बसेर पैसा साध्य हुँदैन।
वर्षमा कतिवटा टोपी रे?
वर्षमा 3टा 4वटा टोपी चाहिन्छ हजुरलाई, अब के
यो त अट्याच गर्ने, यहाँ यस्तो अट्याच गर्ने टोपी किन्नु पर्ला कि टाउकोमा मात्रै।
त्यस्तो लाग्यो मलाई पनि। टाउकोमा यस्तो डोरी बान्ने, बिहान बिहान नुहाउँदैछन् है दाइहरू चाहिँ फ्रेसमा।
लौ
अब कम फ्रेस हुन्छ यतिखेर नुहाएपछि मान्छे।
पुरै हरर माथि हरर गर्नु कि।
धाराको पानी मिठो आइरहेको हुने रहेछ त्यहाँनिर होइन त। ए बिहान अहिले चाहिँ लगभग 4:30 बजी होइन, यहाँ दाइ पुरै नुहाइरहेको रहेछ, देखिँदैन रहेछ खासै मोबाइलमा चाहिँ। यो चाहिँ हस्पिटल बाहिरको नाइट मार्केट हो, मैले अघि पछि पनि देखाइरहेको हुन्छु देखाउनु त होइन, त्यही पनि यहाँ आएको बेला एउटा सर्ट हानिदिइहालौँ भनेर। यो चाहिँ हस्पिटलभित्र जाने भयो होइन, उ त्यो घेराभन्दा उता चाहिँ बस्नु दिँदैन, यो त्यो दाइहरू बसेको नि समथिङ घेरा, यो घेरा क्या हो, त्योभन्दा उता चाहिँ बस्नु दिँदैन। अनि यता पनि अब एकछिनपछि, अब 1-1.5 घन्टापछि लाहार छ यहाँ पनि, खासै धेरै बस्नु पनि दिँदैन यहाँ। अनि यता पारी चाहिँ एउटा दिदी मात्रै बस्छ जहिले पनि। यहाँ चाहिँ स्टाफ पार्किङ थियो होइन, भत्काएर अब बनाउनु लाग्छ अहिले चाहिँ होइन। अनि उर्मिला चाहिँ अघि पछि अल्छी गर्छ नि त, त्यही भएर यी बिहान यतिखेर चाहिँ म चाहिँ उसलाई हस्पिटल राउन्ड घुमाउनु लाउँछु है, अलिअलि पनि एक्सर्साइज त हुन्छ नि होइन। अहिले चाहिँ बिहानको 6 बज्यो होइन। अब यहाँ टिचिङमा चाहिँ टोकन बिग्रेको छ होइन, टोकनको त्यो जुन टोकन दिने प्रिन्टर मेसिन चाहिँ बिग्रिएको छ अरे, अनि त्यही भएर बिहानैदेखि अब यहाँ लाइन बस्नुपर्छ यसरी हेर्नु न। अब त्यो टोकन भइदिए कति सहिलो हुन्थ्यो होइन, अब त्यो टोकन नि बिग्रेको छ। अनि यहाँ प्राविधिक यति धेरै छ कि यो टिचिङमा होइन, तिनले पनि बनाएर भ्याउँदैनन् फेरि। यस्तो टोकन बिग्रेको लगभग 15-20 दिन भइसक्यो होला हुन चाहिँ। अनि यो अब यतापट्टिको लाइन चाहिँ यो चाहिँ होइन, यो चाहिँ इन्सुरेन्स गर्ने मान्छेहरूलाई चाहिँ टोकन दिँदैन, इन्सुरेन्स चाहिँ फ्रीमा जस्तो सोचेर चाहिँ त्यही भएर चाहिँ यहाँ चाहिँ लाइन बसेरै औषधि लिने, चेकअप गर्ने होइन इत्यादि गर्नुपर्ने हुन्छ क्या यो हस्पिटललाई चाहिँ क्या।
यो उर्मिला चाहिँ खानेकुरामा लास्टै किचिज गर्छ होइन। अघि पछि बिहान बिहान समोसा खान्थ्यो, अब त समोसा नि खान छोड्यो होइन। सुगर लो भएर दुईचोटि त डेक्स्ट्रोज हालिसक्यो, अब खाँदैन केही पनि, निउ मात्र खोज्छ। के गर्ने होला यसलाई, हैरान गर्ने भयो यसले फेरि। अब बिहानै उठेर आउनुपर्छ, त्यही भएर हाम्रो आमा पुरै निदाइराख्नु भएको छ हेर्नु है। अझ अब डायलिसिस सिधेर हामी चाहिँ घर जानु लाग्यो होइन। पुरै पानी तर्केर रहेछ क्या, अब बिरामीलाई त भिजाउने कुरा भएन होइन। त्यही भएर म यो स्कुटर चाहिँ लिएर गएर त्यहीँनिर लिएर गएर उर्मिला त्यहाँ बसिरहेको छ, त्यहाँ गएर लिएर आउँछु यी रेनकोटमा है। अब चाहिँ हामी घर आइपुगेका छौँ डायलिसिसबाट होइन। पानी पऱ्यो अनि अब यस्तो हुन्छ कि अब त्यहीँ राख्ने कुरा नै भएन है पानी पर्दाको टाइममा, अनि घर त ल्याउनै पऱ्यो नि त। रेनकोट एउटा लिएर आएको ल्याउनु चाहिँ अब जतिसुकै रेनकोट जे भए पनि अलिअलि पानी परि नै हाल्छ, अलिअलि भिजे, अलिअलि उर्मिला नि अलिअलि खासै धेरै त होइन, जस खुट्टातिर अलिअलि ऊ भिजेछ। अनि फेरि कस्तो भइदिने भने अब यो बिरामीलाई चाहिँ अब अलिकति निउ मात्र चाहिन्छ है। अब घर आएको स्वाक्क सुक्क गरेर हाच्छिउँ 20 चोटि गरिसकेँ है। अनि त्यही भएर चाहिँ मैले हल्का तातो न्यानो बनाएर अब बेडमा सुताइदिएँ उसलाई चाहिँ अहिले चाहिँ होइन। ऊ अहिले पनि अब यत्तिकै पल्टेर बसिरहेको छ बस्न चाहिँ है। अब के भन्ने के भन्ने कि अब यही निउले गर्दा चाहिँ अब फेरि भरे भोलि चाहिँ गाह्रो हुने हो कि भनेर हेर्ने सुतिरहेको सुत्न चाहिँ होइन। अब एकछिनपछि उठाएर चाहिँ म खानाहरू त खुवाइदिइ नै हाल्छु उर्मिलालाई है। खै के गर्ने के नगर्ने है। यो रोग लागेपछि चाहिँ अलिकति दुःख चाहिँ हुन्छ, हुन त दुःख नभएको मान्छे त हुँदैन यो संसारमा है। सबलाई आफ्नो दुःख चाहिँ ठुलो हुन्छ अरे होइन, आफ्नै प्रब्लम ठुलो हो, मलाई नै धेरै तनाव भयो भने जस्तो हुँदो रहेछ। तर अब हाम्रो त हाम्रो लागि सोच्दाखेरि चाहिँ के छ भने अब उर्मिलाको मृगौला फेल छ, हामीलाई मृगौला फेल भएको भएर चाहिँ धेरै तनाव भयो भन्ने जस्तो लाग्छ हामीलाई, त यो ठुलो तनाव जस्तो लाग्छ नि त। अनि यो तनाव नहुने मान्छेलाई पनि नर्मल चिज नै तनाव हुन्छ क्या। मसँग मेरो आज यो काम भएन तनाव, यो गर्दा पनि तनाव है। लाइफ चाहिँ जे होस् यसरी नै बित्दो रहेछ प्रायः समय चाहिँ है। त्यही भएर सकेसम्म चाहिँ तनाव नलिकन प्रायः चाहिँ अब मैले अघि पछि हालेको भिडियोहरू चाहिँ धेरै तनाववाला भयो अरे भनेर सकेसम्म मैले यो तनावको कुराहरू चाहिँ मिनिमाइज गरेर चाहिँ भिडियो बनाउन थालेको छु है भिडियो चाहिँ। तर दुःख आफ्नो ठाउँमा त छँदैछ है। लाइफ त अब यस्तै हो, लाइफ गोज अन भने जस्तो छँदैछ। अब अहिले उठेपछि चाहिँ उर्मिलालाई उठेपछि खाना खुवाइदिन्छु। अनि आज चाहिँ उसले ढुङ्ग्री खाने भनेको थियो अस्तिदेखि है। अनि त्यही भएर म अब यहाँ पसलबाट अलिकति ढुङ्ग्री किनेर ल्याएर अलिअलि बनाइदिन्छु, अलिअलि केही भए नि खान्छ भनेर। अब यस्तै छ यो बिरामीको लाइफ, यस्तै छ है, गोज अन। म चाहिँ हल्का ढुङ्ग्री बनाउँदैछु होइन। अब हुन त यो सकेसम्म यो ढुङ्ग्रीवाला चिज भनेकोमा चाहिँ अलिकति नुन ज्यादा हुन्छ, पानी तिर्खा लाग्न सक्छ भनेर डक्टरहरूले कमै खुवाउनु भन्नुहुन्छ भन्न चाहिँ। तर कहिलेकाहीँ बिरामी हो, अब कहिलेकाहीँ के सबै चिज त कति बार्ने हो, के मात्र नखुवाउने हो, अहिले त खुवाउनु परिगयो नि होइन। त्यही भएर अलिकति ढुङ्ग्री चाहिँ बनाएर म खुवाइदिन्छु उसलाई खुवाउनु चाहिँ 2-4 पिस। अब बाहिर किनेको चाहिँ अलिकति बाहिरको ढुङ्ग्रीहरू चाहिँ अब गतिलो तेल हुन्छ नि इत्यादि भन्ने हुन्छ नि त, त्यही भएर मैले घरमै लिएर आएर रेडी गरिदिएको छु ल। अब उर्मिलालाई लगभग अब म बोलाएर खुवाउँछु, उसलाई पनि रेडी हुन आँट्यो अब मेरो।
ए अम्लामा
त्यसमा चाहिँ बाँकी भयो, छिर्छ त्यो ला फुट्यो नि त यो त। अब बचपनको याद आयो।
अब यहाँ यो
पहिला पहिला त ठुल्ठुलो हुन्थ्यो नि त ढुङ्ग्री हुन्थ्यो, अब अहिले चाहिँ अलिक सानो सानो खाला आउँदो रहेछ आजकल चाहिँ।
त्यही हो नि है।
रुगा लाग्यो अघि बिहान एकछिन पानीमा उ गरेको होइन त। मिठो भएछ बढी भयो होला नि, अब त चित्त बुझ्यो होला नि ढुङ्ग्री खानु पायो। यो पनि नुनिलो पानी तिर्खा लाग्छ भनेर मैले धेरै उ नगर्दा हो क्या।
कसले बनाइदिएको?
थोरै बनाएर धेरै खाएको कि पानी तिर्खा लाग्छ मलाई। यसमा फेरि प्रेसर हाई गराउँछ क्या, यसमा सोडियम धेरै हुन्छ, नुनिलो धेरै हुन्छ नि। मिठो भयो। के याद आयो रे?
बच्चामा होइन लामो लामो ढुङ्ग्री हुन्थ्यो नि त, यस्तो यस्तो करोड सिङ भनेर 1 रुपियाँको 4वटा, यस्तो लामो लामो,
तिमीहरूले कति रुपियाँमा किन्थ्यौ त्यो बेला? हाम्रो पनि लगभग त्यस्तै त्यस्तै नै होला।
अर्को 5 रुपियाँको 3वटा
त्यो त अब महँगो भइगयो नि ठाउँमा।
है।
मिठो भयो, डढेछ क्या अलिअलि मलाई बनाउनु नआएर। हामीले त अब हल्का फुल्का ढुङ्ग्री चाहिँ खायौँ होइन। अब आजको दिन चाहिँ लगभग यस्तै भयो होइन। डायलिसिस गरेर आएको, उसलाई पनि अलिकति सुताइदिए, एकछिन सुताउनु चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। तपाईँहरू पनि समय समयमा आफ्नो नर्मल चेकअप भए नि गर्नुहोस् है। आरएफटी एलएफटी गर्नु सकेसम्म होइन, त्यो नभए पनि एटलिस्ट प्रेसर र सुगर चाहिँ चेक गराउनु क्या। सुगर र प्रेसरमा हल्का गडबड हुने बित्तिकै चाहिँ अनि अरू एक्स्ट्रा थप्नु पर्ने हाल्यो होइन। मेन भनेको चाहिँ प्रेसर र सुगर हो होइन, त्यो चाहिँ चेकअप गर्नुहोस्। अझै फ्यामिलीमा हेरिडिटी इत्यादि छ भने त अब गर्न एक्स्ट्रा नै गर्नुपर्छ है भन्दै आजको भिडियो चाहिँ मैले चाहिँ हामी चाहिँ यहाँ इन्ड गर्छौँ।
यहीँ इन्ड गर्छौँ हामी
तपाईँहरूको पनि स्वास्थ्य ख्याल राख्नु होला। धन्यवाद, नमस्ते।
भन्दै बाई बाई।
अनि साँच्ची हाम्रोतिर चाहिँ यसलाई चाहिँ ढुङ्ग्री भन्छ होइन, तपाईँहरूको ठाउँतिर चाहिँ ठाउँ अनुसार के के नाम भन्छ भन्नु ल। सायद प्राय प्राय ठाउँमा चाहिँ ढुङ्ग्री नै भन्छ होला होइन।
कमेन्ट।
ढुङ्ग्री भन्छ भने ढुङ्ग्री भन्छ भनेर कमेन्ट गर्नु, जे भन्छ त्यही भन्छ भनेर कमेन्ट गर्नु ल। हस्।